आपराधिक विश्वासघात तथा आपराधिक लाभको मुद्दामा पक्राउ परेका निर्माता तथा वितरक गोविन्द शाहीलाई काठमाडौँ जिल्ला अदालतले 2 दिन म्याद थप गरेर हिरासतमा राख्ने अनुमति दिएको छ। आइतबारदेखि लागू हुने गरी 2 दिनसम्म हिरासतमा राख्न अदालतले दोस्रो पटक म्याद दिएको हो। आइतबारको बहसबाट यो निर्णय गरिएको हो। बुधबार महानगरीय अपराध महाशाखा टेकुले पक्राउ गरेको उनी विरुद्ध चलचित्र लिलिबिलीबाट प्राप्त 87,74,765 रुपियाँ हिनामिना गरेको भनी निर्माताहरू मिलन स्याम्स र सुदीप खड्काले उजुरी दिएका थिए। पक्राउ गरे लगत्तै अनुसन्धानका लागि म्याद थप गर्न प्रहरीले उनलाई अदालत पुर्याएको थियो। पहिलो पटक पनि 2 दिन अनुसन्धानका लागि थुनामा राख्न अदालतले अनुमति दिएको थियो। सफल फिल्म प्रेम गीतको तेस्रो सिक्वल प्रेम गीत 3 को शीर्षक गीतको रेकर्डिङ रेडियो नेपालमा भएको छ। 80 जना भन्दा बढी वाद्यवादक कलाकारहरूको सहभागितामा रेकर्डिङ कार्य सम्पन्न गरिएको निर्माता तथा निर्देशक सन्तोष सेनले बताए। निर्माता सेनका अनुसार सामूहिक आवाजका लागि कलाकार शिव श्रेष्ठ, प्रदीप खड्का, क्रिस्टिना गुरुङ, निर्देशक चेतन गुरुङ र सन्तोष सेन लगायत रेडियो नेपाल पुगेका थिए। अर्केस्ट्रा सहितको वाद्यवादकको संलग्नतामा रेकर्डिङ गरिएको गीतलाई प्रताप दास र प्रविशा अधिकारीले आवाज दिएका छन्। राजेश कुमारको शब्दमा गीतलाई एलिस कार्कीले सङ्गीत संयोजन गरेका हुन्। दसैँ लगत्तै साइङ्गनमा जाने प्रेम गीत 3 मा शिव श्रेष्ठ, सुनिल थापा, प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सन्तोष सेन, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, समृद्धि साई ठकुरी, मौत्से गुरु, लक्ष्मी बर्देवा लगायत कलाकारहरूको भूमिका रहनेछ। फिल्मलाई निर्माता तथा कलाकार सन्तोष सेन र छेतेन गुरुङले संयुक्त रूपमा निर्देशन गर्दैछन्। फिल्मको कथा निर्देशक गुरुङ र मन्दीप गौतमले लेखेका हुन्। प्रेम गीत 3 नयाँ वर्षको अवसरमा चैत्र 28 गतेबाट प्रदर्शनमा आउनेछ। संजय लीला भन्साली फिल्म इन्शाअल्लाह ती फिल्म मध्येको एक हो जसलाई दर्शकले बेग्र प्रतीक्षा गरिरहेका छन्। यो फिल्ममा भन्साली र सलमान खान 2 दशकपछि सँगै फिल्म गर्दैछन्। दुवैको पछिल्लो फिल्म हम दिल दे चुके हैं सनमलाई निकै नै रुचाइएको थियो। यसबाहेक सलमान खान र आलिया भट्ट यस फिल्म मार्फत एकअर्काको अपोजिटमा देखिनेछन्। फिल्मको निकै लामो समयदेखि चर्चा भइरहेको छ। यसबारे थप रोचक खबर सार्वजनिक भएको छ। रिपोर्टका अनुसार भन्सालीले यो फिल्मको थिएट्रिकल राइट्स 165 करोड भारूमा बेचेका छन्। यसबाहेक उनले प्रमोसन र विज्ञापनका लागि 25 करोड भारू लिएका छन्। यसरी फिल्मको मूल्य 190 करोड भारू पुगेको छ। यो हेरेपछि फिल्मको डिजिटल र सेटेलाइट राइट्सले पनि उच्च मूल्य पाउने आशा गरिएको छ। फिल्म सन् 2020 मा रिलिज हुनेछ र चाँडै नै यसको सुटिङ सुरु हुँदैछ। भन्साली यो फिल्मलाई सलमान खानको प्रोडक्सन कम्पनी सलमान खान फिल्मसँग मिलेर बनाउने भएका छन्। फिल्मको झोलीमा सुरुमा यति नै ठुलो रकम आएपछि निर्माता निकै उत्साहित छन्। यो फिल्ममा सलमान खान एक व्यवसायीको भूमिकामा देखिँदैछन्। यस्तै आलिया भट्ट फिल्ममा सङ्घर्षरत नायिकाको भूमिकामा देखिँदैछिन्। 90को सुरुवाती दशकमा निकै रुचाइएको बलिउड नायक संजय दत्त र नायिका मनिषा कोइरालालाई फेरि एकसाथ देखिने भएको छ। धेरै वर्षको अन्तरालपछि उनीहरू चलचित्र प्रस्थानमा सँगै काम गर्न लागेका हुन्। देवकट्टाको निर्देशनमा बन्ने यो चलचित्र सन् 2010मा रिलिज भएको हिट तेलुगु चलचित्र नेम शेकको हिन्दी रिमेक हो। संजय र मनिषाको साथमा अली फजल र सत्यजित दुबेको पनि मुख्य भूमिका रहनेछ। उनीहरूलाई संजय र मनिषाको सन्तानको भूमिकामा देखिने बताइएको छ। कथा एउटै भए पनि स्क्रिप्टमा हामीले केही फेरबदल गरेको लेखक फरहाद सन्जीले बताएका छन्। एक दशक पहिला चलचित्र मेहबुबामा सँगै काम गरेको यो जोडीको आगमन र सहकार्य निकै रोचक देखिनेछ।